हामी सबैले समान व्यवहार गर्नुपर्ने हुन्छ। हामी अबुझ नहौँ, एकतर्फ नलागौँ, बुझौँ, हाम्रो पालो आइसकेको छ। म जस्तो एउटा नेपालीले युरोपलाई हराइराखेको छ भने अब हामी क्रिस्चियनहरूले पनि हामीले आफ्नो अधिकार खोज्नुपर्ने दिन आइसकेको छ। हाम्रो अधिकार यो देश हो। हामी यही देशमा जन्मेका छौँ, यही देशमा हामी रमाहट गर्नेछौँ र हाम्रो जुन प्रार्थना छ, यो देश फलोस् फुलोस्, यो देश सप्रोस्, शान्तिको राजाले यहाँ राज गरेको छ। हामी लडाइँ चाहँदैनौँ, झगडा चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ। त्यसै कारण हाम्रो गोलमाल भएको ठाउँमा हामी शान्तिको प्रचार गर्छौँ। येशू प्रभु मात्र शान्ति दिने परमेश्वर हुनुहुन्छ। यो कुरालाई तपाईँहरूले विश्वास गर्नुहोस्। के तपाईँ आज अशान्तिमा हुनुहुन्छ? अशान्तिमा हुनुहुन्छ भने शान्तिको राजा येशू प्रभुका तपाईँहरू आउनुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु ममा अशान्ति थियो, म पनि त्यस्तै व्यक्ति थिएँ एक बखत। धेरैभन्दा धेरै विश्वास गर्ने, ख्रिस्टलाई विश्वास गर्ने संसारमा 80% मानिसहरू चाहिन्छन्। के तिनीहरू अन्धा हुन् र उनीहरूले नखोजेका होइनन् र? उनीहरूले खोजेका छन्, भेटेका छन्। प्रत्येक दिन मिडल इस्टमा जानुभयो भने मुस्लिम देशमा धेरै धेरै मानिसहरूले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरिराखेका छन्। स्वतन्त्र छोडिदिनुहोस् मेरा अग्रजहरू, राष्ट्र प्रमुखहरू र राष्ट्र सेवकहरू अनि पास्टरहरू, तपाईँहरूले आफ्नो मानिसलाई स्वतन्त्र छोडिदिनुहोस्। आफ्नो जुन परमेश्वरको वचन छ, स्वतन्त्र छोडेर चाहिँ पढ्न दिनुहोस्। हस्तक्षेप नगर्नुहोस् कसैको आफ्नो व्यक्तिगत अभ्यास र व्यक्तिगत इच्छा चाहनामाथि तपाईँहरूले प्रकोप त्यहाँ ढाकछोप नगर्नुहोस्, उनीहरूलाई छोडिदिनुहोस्। मेरो पनि तिनवटा छोराछोरी छन्, तिनैवटा छोराछोरी म लाई अति नै माया गर्छु। उनीहरू बेग्ला बेग्लै आचरणको छन्। हाम्रो नेपालमा पनि तीन समुदायका मानिसहरूको बेग्लै बेग्लै आचरण हुन सक्छ। तर राष्ट्र प्रमुखहरूलाई म यही भन्दछु कि सम्पूर्ण तिनै समुदायका मानिसहरूलाई तपाईँहरूले एउटै समान व्यवहार गर्नुहोस्। सबैसँग खानुहोस्, सबैसँग बस्नुहोस्। तिनीहरू तपाईँकै फुलबारीका फुलहरू हुन्। तपाईँले सेवका, तपाईँले स्याहार गर्नुपर्ने हुन्छ, तपाईँले गोडगाड गर्नुपर्ने हुन्छ। तपाईँले कसैलाई नजिक र कसैलाई टाढा राख्नु हुँदैन यदि तपाईँ राष्ट्र प्रमुख हुनुहुन्छ भनेदेखि। इङ्ग्लिसमा भनाइन्छ मिनिस्टर भनिन्छ, इङ्ग्लिसको मिनिस्टर चाहिँ नेपालीमा अनुवाद गर्दा सेवक हुन्छ। तपाईँहरू सेवकहरू, तपाईँहरू राष्ट्रको सेवकहरू, तपाईँहरू जनताको सेवक गर्नुहुन्न र तपाईँहरू न्याय कानुनलाई उल्लङ्घन गर्नुहुन्छ भने तपाईँहरूले देशको सुरक्षा गर्नुहुन्न र जनताको आफ्नो अधिकारमाथि तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नुहुन्छ। यसरी कुनै पनि हालतले देश अगाडि बढ्न सक्दैन। नेपाल जस्तो सुन्दर देश संसारमा कहीँ पनि छैन। हामीमा के को कमी छ? हाम्रो भूमिभित्र धेरै धन सम्पत्ति छन्। हामी किन धेरै युवाहरू बाहिर गइरहेका छन्? के को कम्ती थियो हामीलाई? हामीलाई शान्तसँग रहन दिनुहोस्, भेदभाव नगर्नुहोस्, सबैलाई स्वतन्त्र भएर परमेश्वरको उद्धारको मुक्तिको वचन पढ्ने मौका दिनुहोस्। हामीलाई स्वतन्त्र छोडिदिनुहोस्। तपाईँहरूले ढाकछोप गर्दैमा परमेश्वरको शक्तिले यहाँ काम गर्दैन भन्नु मिल्दैन। परमेश्वर सर्वशक्तिमान परमेश्वर, उहाँ सारा संसारको मालिक, उहाँ सारा संसारको राजा, उद्धारकर्ता, मुक्तिदाता, नेपालको पनि त्यही व्यक्ति हुनुहुन्छ। धेरै सतावट आयो हाम्रो देशमा, धेरैभन्दा धेरै पहिला, तर कसैले पनि रोक्न सकेन। झन् बढेको बढेकै बढेको बढेकै। तपाईँले जति छोप्नुहुन्छ त्यति नै निक्लिन्छ, तपाईँले जति मार्नुहुन्छ त्योभन्दा बढी जन्मिनेछ। यो नेपाल परमेश्वरको हो। आज म तपाईँलाई घोषणा गर्दछु, तपाईँलाई भन्दछु, नेपाल 4 जात 36 वर्णको फुलबारी भनेर हाम्रो राष्ट्रपिताले भनेका थिए। तपाईँ राष्ट्रपति, तपाईँ प्रमुखहरूलाई म यही भन्दछु कि देशको राष्ट्रपति आफ्नो फुलबारीमा तपाईँले राम्रोसँगले मालीको काम गर्नुहोस् भनी म बिन्ती गर्छु मेरा प्रियहरूलाई। जय मसीह।